सत्य बोल्नु बुहारीको पक्ष कति
होइन, बनाएन तिमीहरूले, लुकेरै भिडियो बनाएन, मेरो असत्य कुरा सुन्दैन तिमीहरूले।
होइन। मुवाले बुहारीको साइड कति लिनुहुन्छ थाहा छ? देखाउँछु म। अनि हो रहेछ, कविता दिदीले यस्तो त पो भन्नु हुँदो रहेछ।
त्यो कुकुर आयो क्या अनि
भने खानेकुरा ल्याएकोमा छुट्याए, भात खान बोलाएनन्, पकाएर खा भनेर उल्टो जवाफ लायो भने चाहिँ हेपेको भन्छु कि। यो त यहाँको अनि यत्रो लोटाको दुधमा अनि
देख्नुभयो त, जसलाई सपोर्ट गर्नुहुन्छ त्यसैले खिच्चा गर्छन् तपाईँलाई।
तिमीहरू दुईतिरै खिच्चा गर्छौ मलाई।
मैले मेरो कुरा नकाटी चाहिँ तपाईँको भ्लग नबन्ने रहेछ।
घर बनाएपछि
मेरो कुरा नकाटी तपाईँको र मुवाको दिन पनि नजाने,
पिस्नु त्यसलाई।
अर्कालाई भन्न र गराउन मात्रै जाने।
त्यही त मैले मात्रै गराएको।
मुवा यति नुले।
टिकटक चलिराख्दैछ बा। मैले भिडियो बनाउने होइन, मैले भिडियो बनाएपछि मान्छेहरूलाई आरिस लाग्छ कि गीत तुरन्तै बजाइदिन्छ। Hello guys, welcome to Chhuchhinanda vlog. तपाईँहरू के छ खबर, सन्चै हुनुहुन्छ? I hope सन्चै नै हुनुहुन्छ होला। अनि आजभोलि लास्टै बोरिङ बोरिङ आइराख्दैछ नि भ्लग पनि। त्यस्तै हो, के भन्छ, घरमा बस्दाखेरि अब घरैको मात्रै कति देखाउनु के कति देखाउनु, वाक्का लाग्दो। अनि आफूलाई पनि वाक्का लाग्छ कि घरको हर चिज के देखाउनु, त्यो सधैँ देखेको नै हो, सधैँ कुरा गरेको नै हो होइन। सो आज मेरो प्लान थियो भनौँ न, अहिले कन्फर्म भएको छैन, अहिले हेरौँ के हुन्छ। तर यसो जाम घुम्नलाई भनेको यस्तो घाम अघि लागेको थियो, अहिले के भन्छ यस्तो हुस्से लाग्यो छ्या। अनि हाम्रो मुवा यहाँ हाम्रो चार्ली उहाँ माथि कराइराख्दैछ, मुवा ड्याडी यहाँ काम गरिरहेको छ। मुमा के गर्नुभएको?
हौ, मैले यो
के भनेको यो राष्ट्रिय तरकारी हो,
हजुर,
आलो गुन्द्रुकको अचार हाल्न आँटेको,
राष्ट्रिय तरकारी।
राष्ट्रिय तरकारी
गुन्द्रुक, यसलाई चाहिँ चटनी बनाउने राम्रो एक नम्बर।
के अचार बनाउने कि
आलो गुन्द्रुकको
यसलाई अब हेर्न अहिले कस्तो बन्छ।
हो?
अरू अदुवा लसुनहरू अब चाहियो, मिक्सरमा पिस्ने अरे।
सो मिक्सरमा किन हातले हुँदैन, धेरै पिस्नुपर्छ।
यसलाई पुग्ने।
ए सो मैले पनि लुगाहरू धोएर सुकाइसकेँ। अब अदुवा लसुन
मेरी छोरी कति काम गर्छ आमामा, यस्तो जाडोमा हेर न त्यस्तोमा बसेको, एक नम्बर काम गर्ने आउँदैछ अहिले।
भन्नु त ड्याडी म काम गर्छु कि गर्दिनँ होइन?
राम्रो गर्छ जे नि।
छोरी मान्छेले गर्नु त पर्छ त,
छोरी मान्छे भयो भने घरै एकदम उज्यालो हुन्छ
अझ उहिलेको जस्तो कामै छैन अहिले।
होइन। ल यतिले पुग्छ।
ल गाइस, तपाईँहरू भन्नुहुन्छ नि काम गर्दैन गर्दैन, देख्नुभयो सुन्नुभयो नि मेरो ड्याडीले भन्नुभएको काम गर्छु भनेर। ए लाइट बाल्नु पर्यो हौ, कस्तो अँधेरो न अँधेरो होइन। आज होइन कति धेरै दिन पछाडि मेरो यो के भन्छ यो 2 दिन 3 दिन होइन मैले के गरेको थिएँ, मेरो स्पेस नपुगेर, मेरो फोनमा स्पेस नपुगेर मैले यो के भन्छ त्यो अलिकति क्वालिटी मैले घटाएर बनाउँथेँ कि भिडियो। अनि क्वालिटी घटाउँदाखेरि यस्तो नराम्रो आउँथ्यो, यस्तो नराम्रो आउँथ्यो कि अनि मैले फेरि कस्तो आफै नै मन यस्तो हुन्थ्यो कि छ्या, आज राम्रो बनेन, यति राम्रो बोल्दा पनि बनेन हुन्थ्यो कि के गर्नु कसो गर्नु भन्थ्यो। अब यस्तो रुममा आउँदा पनि यस्तो अँधेरो न अँधेरो, अब यता फर्किँदा पनि यता फर्किँदा पनि एकदम कालो न कालो फेस देखिन्थ्यो, यस्तो नराम्रो देखिन्थ्यो के भन्नु। अहिले के गर्नु अब जसरी पनि अब दुःख सुख अब म भने अब यसमा नै बनाउँछु यही क्वालिटीमा, त्योभन्दा घटाउन सक्दिनँ भए, घटायो भने त्यो मेरो एकदम नराम्रो हुन्छ। अब म पनि लसुन अदुवा कति काट्ने धेरै लसुन
लसुन काट्ने अलिकति
अलिकति हाम्रो ड्याडीले लसुन निकाल्दा हुन्छ। मैले अघि लसुन कति केलाम कति केलाम भएको थियो, न त अघि नै म पिस्दिन्थेँ।
यतिले पुग्छ। उ त्यो उसले त नानी एउटा चक्कु र बोलेदैन दुइटा।
किन चक्कु? ए ल। अनि के के मिसाउनु छ यसमा?
यसमा खोइ अब के के मुवालाई जान्दछ हौ, म त यस्तो पार्ने त्यो साठी त काटेर पार्दै भयो।
कसलाई कसलाई मनपर्छ हौ, कसलाई कसलाई गुन्द्रुकको अचार मनपर्छ भन्नु है, कमेन्ट गर्नु फेरि के भन्छ होइन, त्यही हो। ए अब म पनि केलाउँछु लसुनहरू, हाम्रो मुवाले बनाएको यसरी देखाउनु पर्छ होइन। म अहिले त कस्तो राम्रो आइरहेको छ मुवा भिडियो होइन।
त्यो केला नानी त केला के म चिया बनाउने कि म चिया खान मन लाग्यो मुवा त्यो बेला अनि मिक्सरमा पिसाउँला।
ए ल
भिडियो राम्रो
अर्को ल्याइदिउँ नाङ्लो।
होइन, अस्तिको दिन नि त्यो मैले क्वालिटी घटाएको थिएँ कि भिडियोको, अनि क्वालिटी घटाउँदाखेरि यस्तो नराम्रो थियो कि मेरो फोन पनि स्पेस नपुगेर नि थाहा छ नि तपाईँलाई, त्यही भएर मैले क्वालिटी घटाएको थिएँ।
होइन।
छिटो मतलब भिडियोमा त छिट्टै सर्ने के, सर्न त छिट्टै सर्ने क्वालिटी घटाउँदा तर क्वालिटी यस्तो नराम्रो यस्तो नराम्रो आइराख्दै थियो।
यो त बिहान मात्रै सुत्दो रहेछ, अर्को टालाले धुनु पर्यो, अर्को टालाले पुस्नु पर्यो।
एडिट पनि गर्नलाई कस्तो झ्याउ लाग्थ्यो। अनि त्यही भएर अनि के भन्छ मैले भने अब जे पनि हो म क्वालिटी बढाउँछु अलिकति, सुख दुःख होइन
अब अहिले यो गुन्द्रुकको अचार हालेको रेसिपी बनाउनु पर्छ, राख अहिले नगर।
रेसिपी बनाउनु पर्छ।
यो रेसिपी देखाउनु पर्छ कसरी बनाएको भनेर नि त।
अब त्यही हो, म पनि के भन्छ अब यो गुन्द्रुक मुवाले काट्नुहुन्छ, अब म पनि लसुन अदुवा जाँदैछु केलाउन।
आयुष आएको छैन?
आयुष कहाँ गएको छ र?
अनि त्यस पछाडि देख्नु ल।
आम्चो
भयो।
बोल न तिमी पनि बोल भन गाइस, यहाँ हेर्नु न हाम्रो दिजूले यहाँ यस्तो गर।
यहाँ हाम्रो दिदीले गुन्द्रुक काट्दै हुन्छ,
अनि मैले क्यामेराले भिडियो खिच्दैछु होइन, त्यस्तो नगर, त्यो धेरै न।
मुवाले पनि काट्दै हुन्छ।
म पनि यहाँ गुन्द्रुक काट्दैछु हेर्नु गाइजहरू।
यो आलु गुन्द्रुकको अचार मिठो हुन्छ कि, त्यही भएर चाहिँ गरेको।
अब म टक्क मसाला पिस्छु। अनि म तपाईँलाई त मिलेर तपाईँको बुहारीले त लास्टै हेप्न थाल्नुभयो त।
त्यो हेपेको होइन,
कहाँ गएको, यता लाउ न, टाढा हुन्छ।
त्यो हेपेको होइन, त्यो चाहिँ म चाहिँ हेपेको भन्दिनँ।
देखिरहेछ।
मलाई हेपेको कस्तो लाग्छ भने खानेकुरा ल्याएकोमा छुट्याए, भात खान बोलाएनन्, पकाएर खा भनेर उल्टो जवाफ लायो भने चाहिँ हेपेको भन्छु कि, यो त हेपेको भन्दिनँ म।
अनि के भन्छ को हिजो हजुरले त्यो झुक्केर कोही कोही भनिदिनु भएको थियो, कस्तो रिसाउनु।
त्यो त मेरो अब त्यो बोल्दै जाँदाखेरि के बोले मलाई
यहाँ मलाई पनि त भन्नु त मेरो लै लै मारे सुन्नुहुन्छ।
त्यस्तै देखेन त, अब त्यस्तै त देख्यो नि। तर अब भिडियो चाहिँ तिमीहरू बनाउँछौ,
यो आयुषले के भिडियो खिचेको लाउ यता।
म यताउता गर्दैछु।
तिमीहरू चाहिँ भिडियो बनाउँछौ, बनाउन चाहिँ, तर अब गाली चाहिँ मलाई खुवाउँछौ।
आयुषले हाम्रो भिडियो बनाएको यता।
म न के पाउनु न के पाउनु, मैले चाहिँ गाली पाउँछु।
अनि उहाँ अब हेर्नुभयो माथि जानुभयो, माथि जानुभयो, अब कतिखेर उतार्नुहुन्छ केही थाहा छैन।
अनि माकुलाई चिया पका भने छिटो, बुवालाई चिया खाउँ लागिसक्यो।
अघि नै ड्याडीले भन्दा चिया खानालाई त्यसरी नै आइसक्नुभयो, सबैजना सँगै बसेर खानुपर्छ भनेपछि अनि माथि जानुभयो। के भन्नु, गाह्रो छ गाइस। म पनि यहाँनिर गुन्द्रुक काटिराख्दैछु हेर्नु। ए गुन्द्रुक यसरी गरेर टक्क गुन्द्रुक काट्ने। अनि गुन्द्रुकको अचार बनाउनुहुन्छ मुगाले मिठो पारेर। अनि कति दिनसम्म खानुपर्छ म? थुप्रै दिन चल्छ होला नि यो अचार त।
ए सकिजान्छ नि यो मिठो भएपछि। तिमीहरूले हाप्रो झाप राखेर राख्छौ र यो खाएर जतिखेर भातको साटो खाइहाल्छौ नि।
म त त्यति खाँदैन,
खान्छ खानुहोस्, म भरे हेरिहाल्छु नि।
त्यति म खाँदिनँ हौ। मैले अघि बिहान पनि अचार खाइनँ थाहा छ गुन्द्रुकको।
मलाई त मिठो लाग्छ यो।
त्यो मुलाको अचार मिठो लाग्छ।
अहिले हालेपछि नै यो आधी उधी चल्छ,
बोलाउनु न, बोलाउनु बोलाउनु, कहाँ बस्नुभयो? बोलाउनु त, बोलाउनु न, अनि बोलाउनु न, यत्रो बेर भइसक्यो किन?
आउँछ होला नि त। लुगा फेर्न गएकी होला।
अब लुगा फेर्दा हुन्छ, गएर हेर्नु न। म पख्नु ल गाइजहरू, तपाईँहरूलाई म देखाउँछु के गर्नुहुन्छ। म उहाँहरूले यस्तै गर्नुहुन्छ कि लुगा फेर्न होइन के पख्नु ल।
लो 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 लो, कट्टु पनि खोल्दै यार यता त।
ऊ यहाँनिर बसेर,
ओ सर,
यहाँनिर बसेर हेर्नुभयो, यहाँ बसेर ऊ यहाँ बसेर हेर्नुभयो।
ए यो हेर त कसैले हालेको, हालेर लगे।
म यहाँ लुगा चेन्ज गर्दैछु, कस्तो ठ्याङ क्यामेरा ठड्याउँदै आएको लुगा लाउँदै थिएँ। छ्या लाज पनि हुँदैन। के गर्दै हुन्छ यसो कोठामा नक नक गरेर आउनु पर्दैन?
मैले देखेको त लुगा लगाइसक्नु भयो, त्यस पछाडि म भित्र छिरेको ल।
ए म यहाँ चेन्ज गर्दै थिएँ, म त चेन्ज गर्दा गर्दै देखाइदिनु भयो कि पछाडिबाट
ओहो सर ठिक छ, एकदम ठिक छ। मेरो
हाम्रो दाइ गेम
भनेर नि।
ए पानवाला, मैले
खेल्नुहुन्छ हेर्नु,
दाजु भाउजूको कोठामा आउँदा यसो विचार गरेर आउने गर्नु,
पानवाला पान छ छैन, पान छ छैन।
देखाउन आएको तपाईँ यत्रो घन्टा भइसक्यो।
विचार गरेर आउने गर्नु। म लुगा चेन्ज गर्दै थिएँ, कति क्यामेरामा रेकर्ड भएको थियो भने
ल ल हिँड्नु। मलाई यति पागल, यति दिमाग मेरो बुद्धि।
कसले आइफोन किनिदियो? कसले आइफोन किनिदियो तपाईँलाई?
यसो ढ्याकढ्याक पारेर दिमागमा आउँथ्यो होला त।
अनि ढोका पनि त लगाएर बस्नु सकिन्छ लुगा चेन्ज गर्दा।
आइफोन किनिदियो? अनि तपाईँको हातमा आइफोनै छैन त। खोइ त अनि तपाईँको?
ढोका त लाम कि नलाम, मैले पर्दा ड्याममा लगाएको छु नि त।
मैले त देखेको छु नि तपाईँको हातमा आइफोन।
पर्दा म भनौँ यतिको लागेको छ यी कसम भने यतिको मैले केही गरेको छैन।
खोइ खोइ आइफोन फेरि निकालेर हात देखाउनु त।
यहाँबाट यो यताबाट आएको तर यता छोएको छैन।
ए छैन हौ, तपाईँ मात्रै देख्नुहुन्छ होला त्यो आइफोन, म त देख्दिनँ।
यस्तो
आइफोन चाहिँ कहाँ छ खोइ?
पानी
हातमा गई।
जादुवाला आइफोन रहेछ,
मेरो त छ, देख्नुभयो? मेरो देख्नुभयो?
देखिरहेको।
ए भनेपछि आज आइफोन कसैले देख्थेन, आफूले मात्रै देख्छ। हिजो धेरै सहरमा आइफोन धेरै लुट भयो कि, त्यही भएर अनि आइफोन नदेखिने बनाएको होला।
ल ल, मैले नम्बर दिएको थिएँ त, मेरो नम्बर दिएको थिएँ त सर।
ल हाम्रो दाईको गेम हेर्नलाई गाइजहरू सबैजनालाई दाईको च्यानललाई फलो गर्नु नि, कस्तो बब्बाल लाग्छ,
आउनु है म। अँ, निश्चल डन हो। डन होइन त, अनि त्यत्रो कन्टेनर एक्लै हानिदिएको होइन हिजो, अनि मैले
यस्तो बब्बाल लाग्छ नि यो गेम। मलाई पनि म त दिनभरि होइन, राति दिनभरि सबै कामहरू सकेर होइन, अनि त्यस पछाडि म जान्छु अनि दाईको रुममा कोठामा बस्छु होइन, त्यो गेम खेलेको देख्छु, यस्तो बब्बाल लाग्छ।
एक्लै हानिदिएको त अनि।
तर कोही कोही जलखडुवाहरू छन् के यहाँनिर आफ्नो कोठामा घुस्नै दिँदैनन्। अब कुनै दिन हाम्रो दाईले घर पठाएपछि
मेरो कुरा नकाटी चाहिँ तपाईँको भ्लग नबन्ने रहेछ। मेरो कुरा नकाटी तपाईँको र मुवाको दिन पनि नजाने रहेछ।
फेरि यसो यसो गरी मुवाको नाम लिए, अब लिइहालेँ, अब लिइहालेँ।
देख्नुभयो मुवा
अनि तँलाई नकराए मैले कसलाई कराउनु?
यसलाई उसले यसलाई ओछ्याउने,
मेरो जुत्ता पनि खोइ कहाँ गयो?
हातमा बोकेर जुत्ता कहाँ गयो अरे?
अर्को घरमा लाउने जुत्ता खोजेको मैले।
यसले दिउँसो नि तिमीले दिशा गराउँछु यसलाई।
मैले त चप्पल लगाएको छु।
गर्दैन थियो, कहिले काहीँ गर्छ होला हौ।
आज त दुईचोटि गरौँ अहिले।
हो र,
होइन गर्छ ड्याडी, कहिले काहीँ यसो घुमाउनु।
कहिले काहीँ गर्छ न। यो बिहान
उसलाई आयो भने कराउँछ के?
कराएको
बिहान त गरिवरी आएको हो।
कति चर्को बोली नि कसम भनेको,
कराउँछ, धेरै कराउँछ।
कानमा हेडफोन लाउनु नि त अनि। ओए बुहारी,
कसम उहाँ यति चर्को बोली हो कि भन्नु त। हो मेरो त्यति चर्को
मुवालाई त के सोध्नुहुन्छ? मुवालाई त त्यसै पनि चर्को लाग्छ।
उहाँ जताबाट पनि घुमाए फिराएर मुवालाई मात्रै घोचेको छ घोचेको छ। ल गाइज होइन, म अब यो मसला पिस्छु।
अब
अब यो मसला पिसेर तपाईँलाई म देखाउँछु।
यो चिया बनाउँदा म बाहिर बस्नु सक्छु।
हाम्रो मुवाले ड्याडीले अचार पकाएर आएको होइन ड्याडी, हो कि होइन?
होइन खोर्सानी त्यो जिरा नहाल के, खोर्सानी र अदुवा अनि त्यो मात्रै हाल के। अहिले जिरा नहाल,
जिरा नहाल्न, जिरा त
जिरा छैन यसमा।
जिरा पिसिँदैन नि त।
यसो गर न नानी, अलिकति झिक्के हो छुट्टै गर, मलाई जिरा र एउटा खोर्सानी हालेर छुट्टै पिस्दे, यो छुट्टै गर न ल।
हजुर ए ए ल
त्यो खोर्सानी अदुवा र लसुन चाहिँ यसमा लाउनु।
ए ल हुन्छ मुवा। आज त कसम भनेको मेरो भिडियो यस्तो बबाल बनिराख्दैछ कि कसम भनेको आज यस्तो खुसी लागिराख्दैछ। अँधेरोमा यहाँनिर चिया पकाउँदा पनि यहाँ उज्यालो आउँदै थिएन कि कसम यस्तो बबाल बनिराख्दैछ आज।
यो यिनीहरूलाई के हाल्नु हौ म?
वाह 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 वाह, कस्तो कालो न कालो जस्तो हप्सी के देखिन्थ्यो।
गोरो भए पो गोरो आओस् त थोप्रा। मान्छे गोरो हुनु पर्यो नि,
त्यो मैले तपाईँहरूलाई भनेको थिएँ नि अगाडि नै, त्यसले गर्दा पनि।
मान्छे गोरो पनि हुनु पर्यो नि त गोरो आउनुलाई।
ए आफू खुबै गोरी भएर दम चन्द्रमा भन्दा नि चन्द्रमा जुन दिन जुन नदेख मुवा, जुन दिन जुन नआएपछि नि त्यो दिन उहाँलाई उभ्याइदिनु नि पुरा संसार।
लु न, लु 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 लु, अब हेर्न, मुवाले म कामै नगरिकन बस्तिर बस्छन्, खै काम कति।
अनि के भन्नु म के कुरा गर्दैछु, मलाई के भन्नु छ के छ, गोरी पनि हुनु पर्यो नि।
खोर्सानी अरू छैन।
यहाँ हेर्न सक्नुहुन्छ सासूसँग बोलेको तरिका।
मेरो त्यो सेतो स्वेटरको गोजीमा छ नि त हात।
के भयो हौ तपाईँलाई चाहिँ?
लु बोल्नु त कसरी बोल्नु,
म यहाँ चिया पकाउँदै थिएँ कि मुवा आउनुभयो अनि म पकाउँछु त, तपाईँ किन आउनुभएको त भने मैले के भने त?
अनि यसरी बोल्नुपर्छ, यसरी अघि यसरी बोल्नुभएको थियो, यसरी बोल्नुभएको थियो, कस्तो चर्को
अनि के भन्नु त, के भन्नु त, के भन्नु त?
तिम्रो
बोल्नुभएको थियो नि उहाँ।
धेर भयो हौ।
वंशीहरूलाई नि, तिम्रो वंशीहरूलाई लु यति चिया, ए अम्मामा यति चिया अहिले पुग्दैन।
आमामामामा कसम भनेको मुवा हजुरले आफैले भन्नु छ कि गाई अस्ति के भन्नुभयो मुवाले?
दुई दिब्रे भनेको यस्ता हुन्छन् घरि, मतिर खन्ने नै घरि मुवातिर खन्ने नै
यस्तो अस्ति यस्तो भन्नुभयो मुवाले, तिमीहरूले पानी भर भर्को लगाउँछ दुध चियामा, त्यही भएर मलाई मन पर्दैन। आज हेर्नु न
र आज हेर न मैले पकाउँदैछु त चिया।
यति धेरै
अनि यति धेरै दुध पनि एक लोटा थिएन त उ त्यसको,
आधा लोटाको आधा लोटा।
होइन। आज रिसाउँछु।
यो एक लोटा दुध थिएन यहाँको, अनि यत्रो लोटाको दुधमा अनि
देख्नुभयो त, जसलाई सपोर्ट गर्नुहुन्छ त्यसैले खिच्चा गर्छन् तपाईँलाई।
तिमीहरू दुइटी नै खिच्चा गर्छौ मलाई।
मैले कतिखेर गरेँ हौ मिनी मुवालाई, मैले कतिखेर खिच्चा, म भुइँ चढ्छु, भुइँ चढ्छु।
तिमीहरू दहीवरी।
अहिले मुवालाई कस्तो गाई गर्नु
म भुइँ चढ्दा तपाईँलाई किन रिस लाग्यो?
न, मुवा नगर्नु न हौ।
म भुइँ चढ्दा किन रिस लाग्यो? रिसले
म यहाँ चिया पकाउँदै गएको तिमीहरू।
रिसले मर्न आँटी।
मलाई गर्नु न, मलाई
म गर्दिनँ, म तँलाई नि गर्दिनँ, उसलाई नि गर्दिनँ,
ए म अहिलेसम्म बुहारीलाई गर्नुभएको थियो नि हजुरले, यही गर्नुहुन्छ नि।
म त भुइँ चढिहालेँ, म त भुइँ चढिहालेँ, मलाई त बोकिहाल्नु भयो।
ल ल यो ल यस्तै भन्छन् क्या, छुट्याउँछन् क्या आफ्नो छोरी र बुहारीलाई। उहाँले मलाई त एकदम सेम कसम भनेको त्यो बाटोबाट उठाएर छोराको केटी जस्तै गरिदिनु भयो।
छोरीलाई पनि छुट्याउँदैन म।
त्यस्तो त कसैले पनि गर्दैन।
यसलाई जङ्गलबाट ल्याएको, तँलाई बाटोबाट ल्याएको, तँलाई जङ्गलबाट ल्याएको, यसलाई बाटोबाट।
के भन्नु पऱ्यो? म चाहिँ जङ्गलमा कहाँ थिएँ हौ?
अनि तिमीहरूलाई मेरा थियो भने मेरो खिच्चा किन गर्थ्यौ तिमीहरू दुइटी पालो गरी गरी?
कहाँ म जङ्गलमा थिएँ? म जङ्गलमा भएको त जङ्गली भइहाल्थेँ नि त नि। जङ्गली मान्छे गर्दै आएर तपाईँसँग
जङ्गली त हो, जङ्गली त हो बाँदर नि।
चुप लाग्दै झाँक्री नि।
मलाई झाँक्री नि आफू ल हिनी मिनी खिनी मिनी छुवा।
सासु बुवालाई छुट्याउने मन्त्र लाउँदैछिन् उहाँ।
त्यस्ता मुलाले लगाएको मन्त्रले म छोड्छु र।
अहिले के अरे
यही हो नि, हो नि,
अँ त्यही हो।
मलाई के भन्नुभयो मुवा?
त्यस्ता मुलाले लगाएको मन्त्रले छुट्छ र।
ए आज आएर भाउजूको सपोर्ट लिएर तपाईँले मलाई मुला भनिदिनु भयो।
अनि मलाई बाँचुन्जेल भात पकाएर खुवाउने यही हो।
ए एउटा कुरा भन्नु त,
तिम्रो मान्छे पैका भएर गइहाल्छ।
हो,
ल भात पकाउनु त उहाँ लुगा धुने कसले हो? लुगा धुने कसले? तपाईँको कोठा मिलाइदिने को हो?
अब नहुँदा छोरी नहुँदा त बुहारीले पनि गरिदिन्छ नि त।
अनि अहिले को गर्दैछ भन्नु त?
अहिले त छोरीले।
अनि मलाई हेपिराख्नु आज मात्रै मिलाउनु हो नि
तर मैले मिलाएको है लुगा चाहिँ हिजो मिलाएको तैँले अस्ति
उहाँ होइन,
मुवाले काम गरेको त देख्दै देख्नुहुन्न रहेछ हौ, कस्तो खालको त्यहाँ
कसम भनेको होइन, मुवा पनि भाउजूको सपोर्ट लाग्नुहुन्छ क्या। अहिलेसम्म मेरो सपोर्ट लाग्नुहुन्थ्यो।
होइन हौ, म दुइटैको सपोर्ट, म कसैको पक्षपात गर्दिनँ क्या।
ढुन्डा र डम्फु बजाउँदै।
के चाहिँ भरो पैतला मैले खुवाएँ सुन्तला, आइ हाई आइ हाई।
मुवा हेर्नु, मुवालाई ठोकिँदा खुसी हुने मान्छे यस्ता
म तिमीहरू नि दुइटीलाई नै म पक्षपात गर्दिनँ। हेर केटाकेटी हो यो बुवाले होइन, तिमीहरूलाई झिकिदिएर
उहाँ डाडुले चिनिहाल्छ।
धेरकुले हुन्छ।
मात्रै हुँदैन,
ल म अब सिलौटो तयार राखेको छु
बुवालाई चाहिँ
तिमीहरूलाई पनि
होइन, म मसला पिस्छु।
बुवालाई धेरकुले हुँदैन,
अघिदेखि नै मसला पिस्छु पिस्छु भन्दा अहिले बुवाले मार्नुहुन्छ मलाई मसला नपिस्दा होइन।
लु न लु न लु न, मैले अराएको काम गर्नु त
अब म मसला पिस्छु।
बुवालाई धेरकुले हुँदैन भनेको।
अनि यहाँ कोही कोहीको मान्छेहरूको मसला पिस्दाखेरि हातमा थाहा छ के हुन्छ भनौँ, छाला उठ्छ के,
हुँदैन होला। ओ बट्टा कुनमा हालौँ है यो अचार?
पिस्दैन।
त्यो प्लास्टिकको बट्टामा हालिदिनु।
अचार भनौँ मैले नै पिस्नुपर्छ, मसला भनौँ मैले नै पिस्नुपर्छ।
उयो ठिक्क हुन्छ होला, बिस्कुटको त्यो बट्टा थियो नि अर्को सानो
ए सिलौटाको काम भनेपछि मलाई मात्रै हो कि, आफूले गर्न सक्दैन।
लु म पिस्छु, धेर गफ नलगा, म पिस्छु,
छोड्नु, म पिस्छु, तपाईँलाई मैले भनेको होइन, हजुरको बुहारीलाई भनेको।
छिटो गर।
यसमा ठिक्क हुन्छ होला मुवा।
ल ल के भन्नुभएको ड्याडी भन्नु त?
अच्छा केही भनेको होइन, ठिक के कुरो छैन त्यो हेर्नु भनेको।
खुब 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 ड्याडीलाई पनि आफ्नै पक्ष लिनु खोज्नु भयो होला। उता सोध्दैन, उता उता तपाईँको त उता हो सोध्दैन। ड्याडीको त
म कसैको पक्ष लाग्दिनँ, न छोरीको न के अरे घरकी मेरी कान्छी छोरीको, दुइटैको लाग्दिनँ।
बुवाले तरकारी नलाए भने बुहारीले लाउनेवाला छैन।
ल्याउँछ है ल्याउँछ, उसरी ल्याइरहेको थियो त, किन छैन, ल्याउँछ नि।
अब
मैले कहिले ल्याएको छु र?
बुवाले आज ल्याउनु भयो।
ल्याउँछ कि तर टुमटुम, उसले चाहिँ टुमटुम ल्याउँछ, बुवाले त घ्याप घ्याप।
अहिले मसँग पैसा थिएन नि त।
यति पैसा कमाउने मान्छे पैसा छैन अरे आमामा।
हुँदा त ल्याउँछ हो पनि, हुँदाखेरि ल्याउँछ नल्याउने होइन।
मुवालाई पनि थाहा छ त मसँग थियो कि थिएन भनेर। मुवालाई हरेक कुरा थाहा हुन्छ मसँग छ कि छैन भन्ने कुरा। म मुवालाई खुलस्त भन्छु, त्यस्तो लुकाएर तपाईँ जस्तो च्याप्याक्क पारेर मुखमा कुरा लुकाएर भन्ने होइन।
सक्यो है केटी।
खानु खानु
मैले के लुकाएको छु भन्नु त? मसँग के छ र म लुकाउनु लागि?
त्यही त,
म बेचारा म कमाउँदै पनि छुइनँ, उल्टै तपाईँहरूसँग माग्छु होइन, हो कि हुन् त होइन? अब तपाईँ हुनुहुन्छ, अब कसै कसै हुनु, कोही कोही छ, अनि तपाईँ हुनुहुन्छ, दाइ हुनुहुन्छ।
उसँग पैसा थियो भने फन पार्क जाने थिएन आज, नभएर नगएको होइन।
मैले भने नि प्लानिङ गरेको थिएँ, त्यस्तै भयो मेरो प्लानिङ नै।
लाइसेन्सको एप खोलेर हेर्छु, तपाईँको लाइसेन्स यो नम्बरको छ तर तपाईँको नम्बर फलानुको नाममा छ, त्यो चेन्ज गर भन्छ। जे एफै दिँदैन रहेछ। अब केही दिएन।
आजभोलि त्यस्तै भएको छ हौ सबै।
अस्ति अस्ति दिन त यो माघे गते बेला त्यस्तो गरेको। यो जब राष्ट्रिय परिचय पत्र लागू गर्यो नि त्यहाँदेखि।
मैले चिया खाइसकेँ होइन, मैले यहाँ मसला पनि पिसिसकेको
अनि हिजो एनसिएललाई सोधेको, अब
के भयो त, पानी हालेको दुधको चिया मिठो भएन?
छु, ठिकै छ। मलाई चिनी ठिक छ, राम्रो छ
म एकछिन
ए ठिकै छ,
होइन, एकदम मिठो छ मेरो
पछाडि गएँ ल।
मिठो छ मुवा, मलाई त मिठो लाग्छ,
मुवा। ऊ हेर फुर्को बनाउन कस्तो अहिले
एकदम मिठो छ मुवा, पर्फेक्ट छ चिया।
अस्तिसम्म म कसम भन्नु त नढाँटिकन म मिठो
कति बज्यो? 3:30।
3:30।
हुँदैन भन्नुहुन्थ्यो नि, हो कि होइन? अहिले
भन्दिनँ है भन्न चाहिँ।
रुबी, त्यो मेरो मोबाइल ल्याएर नि, सुन्न, मेरो मोबाइल ल्याएर यहाँ राखिदिए ल,
त्यो उचाले उचाले जबरजस्ती भन्न लाकाले हुन्छ, मनबाटै पो भन्नुपर्छ त।
यहाँ ल्याएर राखिदिए ल, ऊ आएको थाहा पाइन्छ। ए
म तपाईँहरूलाई होइन, म तपाईँहरूलाई त्यो भिडियोमा देखाउँछु के, लुकेर बनाएपछि अनि देखाउँछु, अनि थाहा हुन्छ मुवाले कति सत्य बोल्नु, बुहारीको पक्ष कति
होइन बनाएन तिमीहरूले, लुकेरै भिडियो बनाएन, मेरो असत्य कुरा सुन्दैन तिमीहरूले।
होइन, मुवाले बुहारीको साइड कति लिनुहुन्छ थाहा छ, देखाउँछु म। अनि हो रहेछ कविता दिदीले यस्तो त पो भन्नुहुँदो रहेछ।
अनि त्यो कुखुरा आयो क्या अनि पराएको।
चार्ली के भयो?
गयो भन्छ, औ नगर, गयो।
कति कराउँछ हाम्रो चार्लु। आयुष कस्तो चोर दिने हौ, यस्तो नगरिदिनु पर्दै। अहिले फुट्छ है, फुट्छ फुट्छ फुट्छ। ल के हो यो?
मिठो भयो चिया, सबैलाई मजाले पुग्यो चियाले, टुमटुम भयो।
राइट, के मिठो भयो
अरे बाबाले कति छिटो खाएछ नानी चिया?
बाबा त चिया खान त
अँ मिलिक्कै खाएछ।
ममा? अब के गर्नु छ यो अचारमा?
अब अचार बनाउने नुन खोर्सानी र खोर्सानी पिसेकै छैन नि त, खोर्सानी र नुन चाहिँ मिक्सरमा फ्यारेर पारौँ न।
अनि के गर्नु?
खोर्सानी र नुन
उयो खोर्सानी र अनि नुन हालेर
अँ, अनि मोल्नुपर्छ नि, तेल हाल्नुपर्छ।
हातले अनि पोल्दैन
हातले मोल्नु।
केले मोल्नु त अब नि? प्लास्टिक
पोल्दैन।
अलिक ठुलो चाहिन्छ आरी।
लगायो कि, अनि मोलेर, अनि मजाले मोलेर
अनि सिँगै खोर्सानी पनि त राखिदिँदा हुन्छ हौ, यसो कुरुप कुरुप टोक्नलाई।
त्यो चाहिँ कहाँ चाहिँ टोक्नु नानी, भित्रबाट झिक्दै कुरुप कुरुप त्यसमा हालेको चाहिँ त्यही पिरो हुन्छ।
होइन कि त्यो फेरि अमिलो र पिरो हुन्छ, कस्तो मिठो हुन्छ।
हुँदैन, अमिलो हुँदैन।
अब यो अमिलो हुँदैन अरे,
घाममा राखेको पो अमिलो हुन्छ त। त्यो यो बनाएर फ्रिजमा राख्नुपर्छ, कहाँबाट अमिलो हुन्छ?
त्यो फ्रिजमा राख्ने, घाममा राखेको मिठो हुन्छ नि प्रायः धेरै।
अँ,
अब घामै हाम्रो यो भनेको कोही कोही मान्छे जस्तै छ कि घाम पनि, के भन्छ एकछिनमा झिलमा देख्ने, त्यही त एकछिनमा झिलमा देखिने, एकछिनमा लुक्दिने, त्यस्तै कालो बादल जस्तै।
गुन्द्रुकै बिग्रेला, गुन्द्रुक नै बिग्रेला जस्तै भइरहेछ घाम नभएर।
कहिले मुहार खुसी देखाउने, कहिले मुहार एकदम ऊ छुट्टा साँड जस्तै हान्ने जस्तै गर्ने।
मोबाइल कसको बाहिर राखेको मोबाइल एउटा
मेरो हो लग्यो भने मुहार त्यो फोनको कामै छैन, कसो
लग्यो भने लैजा।
कामै छैन, कामै छैन त्यो फोनको भनेको। यो फोन भनेको त्यस्तै हो। आयो ल, अब म पनि मुवाले देखाउनुहुन्छ अहिले भरे बनाएको म देखाउँछु। हाम्रो कोही कोही मान्छेहरू यस्तो बसेको छ।
यहाँ नि, यहाँ छान त खिले होला हौ यो
खिले रहेछ।
ल गाइस कन्टिन्यू
ए हो,
नि, कहाँबाट कसरी
भ्लग। अब हाम्रो मुवाले यहाँनिर खोर्सानी हाल्नुभयो होइन, अब खोर्सानी मात्रै हो, खोर्सानी हाल्ने। अब यो छ, अनि यो लसुनको अनि अदुवाको पेस्ट हो, पेस्ट बनाएर मैले राखिसकेँ।
पेस्ट बनाएको।
अब यसलाई पनि पिस्ने। एउटा तपाईँको राम्री राम्री न राम्री होइन, उहाँ बाहिर घुमिराख्दै हुन्छ यता र उता होइन, उतै बाहिर।
ल यसलाई फ्याटाइदिउँ पाए, फ्याटिटी पाए।
सो म अब मसाला पिस्न आँटेको हो। मेरो त काम कसम भनेको होइन, मलाई आज थाहा भयो कि एउटा कुरा तपाईँहरूलाई म सेयर गर्छु ल। के कुरा भने मलाई मुवाले माया गर्नु हुँदैन। किनकि भनौँ मुवाले माया गरेको खालि आफ्नो मतलब भाउजूलाई बुहारीलाई मात्रै, छोरीलाई कहाँ छौ मुमा पिस्ने खोइ त्यो मिसिन।
ए, यो त बुवाको हो त। हौ भाउजूलाई बोला न हौ।
ओ हेलो मिसेस बादन्नी, ओ हेलो,
बोलाउने ढङ्ग छैन नबोलाउनु क्या। के को ए हल्लो गरेको बाहिरको मान्छेलाई जस्तो ढङ्ग नभएको मान्छेलाई चाहिँ किन बोलाउनु लाउनु?
तपाईँले मलाई के भन्नु छ?
आफू बोलाउनु सक्नुहुन्न र? यस्तो बोल्नेको भाती नै नभएको मान्छेलाई बोलाउनु लाउनु? तपाईँले ओ कान्छी भनेको बरु म हजुर भन्दै आउँथेँ।
के भएको यो?
माया गर्ने मान्छेहरूले नि उहाँले माया गर्नुहुन्छ बुहारीलाई, बुहारीले यसो चर्को चर्को बाच्छन्, मैले माया गर्दाखेरि मलाई
नेट नचलेको
नेटवर्क नचल्ने राम्रो के बिच्ने?
छैन। खै ऊ पिस्ने उसको मसी ऊ मिक्सचर
मैले बोकेर माथि लगेर दराजमा राखेको छु।
साउन्ड त
के त बेर पनि छैन, बेर पनि छैन,
अचम्म हौ, खोज्न जान्नु छैन कि? आँखा चाहिँ यताउति डुलाउनु छैन, अगाडि ल्याएर ठ्याप्प राखिदिँदा मात्रै गर्नु जानिन्छ।
राख्नुपर्छ त।
के छ त अनि, के नदेखेको त अनि? आँखा फुटेछ?
म भित्र किन नगएको तपाईँलाई थाहा छ नि, कालो अँधेरो न अँधेरो हुन्छ त्यही भएर
के भएको? साउन्ड छैन बुवाकोमा?
अर्कालाई डलाउनु जाने हौ,
पिस्नु त्यसलाई।
अर्कालाई भन्न र गराउन मात्रै जाने हौ।
त्यही त मैले मात्रै गराएको।
म यति नुनले पुग्छ? यति नुनले पुग्छ?
अँ, हालेको छु त।
पुग्छ यति नुनले?
ल गाइज होइन, अब पिस्न आँट्नु भएको छ अहिले, घर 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 कानमा बाजिन्छ भने तपाईँहरूलाई पनि इरिटेट हुन्छ, अनि त्यसो अल्छी लाग्छ होला। घर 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 यस्तै हो के। आरिस गर्ने मान्छेको आरिस नै जा। हाम्रो यहाँ धनियाँ थियो यार, धनियाँ सब चिज गयो। हाम्रो ड्याडी के गर्नुहुन्छ? ड्याडी हाम्रो उहाँ काम गर्नुहुन्छ बेचारा। बेचारा हाम्रो ड्याडी त एकलौता हुनुहुन्छ यहाँनिर, यो कृषिमा सब गर्ने काम होइन ड्याडी?
हो छोरी,
कसैले सघाइ पनि दिँदैन होइन, छोरीले पनि सघाउँदैन।
त्यही त, तेरो काम तेरो गर्न, मेरो काम म गर्छु। यो टमाटर फलाउने हो। अहिले कसरी छ किलो थाहा छ बजारमा?
कसरी
अहिले घटेको अरे 50 रुपियाँ,
सस्तो भएको छ?
सस्तो 50, पहिले त 100 थियो।
अँ त्यही त।
अनि यहाँ भनेको 20 किलो फल्यो भने कति हुन्छ? यहाँ त 50-60 किलो फल्यो।
अँ कस्तो राम्रो हाम्रो यहाँ।
गर्नु पर्यो।
र अस्ति पनि मैले तपाईँहरूलाई देखाएको थिएँ हाम्रो घरको टमाटर, कस्तो दामी दामी छ क्या। कसलाई कसलाई टमाटर चाहियो भने यसो ड्याडीलाई सम्पर्क गर्नु होला नि ड्याडी।
यी हेर्नु न कस्तो बबाली
यो बेच्ने होइन नि त, बेच्ने होइन नि त, यो खाने हो नि, घरको लागि हो।
खाने हो यार गाइस। त्यो त हामीलाई पनि त्यतिकै जिस्काइदिएको कि। हाम्रो यहाँनिर कस्तो कहिले यो फल्छ ड्याडी?
के
यो ड्रागन फ्रुट कहाँ फुल कसरी फुल्छ यसको?
फुल फुल खेल्न लाग्यो,
मैले देखेको नै छैन अहिलेसम्म।
अब फुल्छ,
ए हो, त्यही त।
फुलेपछि तपाईँ देखाउँदा
फुलेपछि म पनि तपाईँहरूलाई देखाउँछु ल, मैले पनि कहिले देखेको छैन। हाम्रो यहाँनिर आलु पनि के आलु उम्रो कि छ कि छैन ड्याडी? उम्रेको छ कि छैन? कसरी उम्रेको छैन नि अहिले? यो भित्र छ आलु?
किन छैन?
ए आलुमा पनि फुल फुल्दो रहेछ। मैले जिन्दगीमा फर्स्टचोटि एकचोटि देखेको थिएँ। मकै पनि कस्तो मकै नै यसपालि खासै भएन नि ड्याडी। मुला छैन, मुला पनि भर्खर भर्खर लाग्दैछ, त्यही हो होइन। हाम्रो यहाँ कुखुरी के गर्दैछ? कुकुरी कहाँ? हाम्रो लुगा त आज यस्तो बब्बाल सुकेको छ क्या, मुवाले निचोरेर राख्नुभएको यो लुगा। आज यो लुगा मुवाले निचोरेर राख्नुभएको ए सुकेर। हाम्रो उहाँभित्र टिकटक चलिराख्दैछ बा। मैले भिडियो बनाउने होइन, मैले भिडियो बनाएपछि मान्छेहरूलाई आरिस लाग्छ कि गीत तुरन्तै बजाइदिन्छ। सो गाइस यहाँनिर हाम्रो मुवाले मसला
ल
लाग्यो।
त्यो अचार होइन यहाँ चाख्नुहुन्छ भाउजूले,
चाख्नु चक्र।
कस्तो भएको छ?
अम्लो चाहिँ कति धेरै
मेरो मुखमा पानी
लागेछ नि, मजा लाग्यो नुन।
कसम भनेको म थुक निलिराख्दैछु यार दुईजनाले खाएको देखेर।
पिरो पनि ठिक्क भएछ।
खै हाल्नु त म पनि खान्छु हौ।
मैले नुन चलाएर चम्चीले खाएर हो कि क्या हो। ठिक्क
खानु त म मलाई पनि हाल्नु न।
नथप्नु, अझै हालिदिनु न। अचार नबनाउँदा नि हुने रहेछ, यही खानुपर्छ।
यहाँ हेर्नु न कस्तो मिठो होइन, यसमा थियो
यो किन नकाट्नु भएको हौ म? त्यो खाएर त यो त यसमा दलेर खानु।
त्यो खा,
यति मात्रै
खाइहेर्न अहिले।
कस्तो पिरो भएछ त टुवाकसँगको।
बाबा
नुनहरू लाग्यो नि मजाले।
लागेछ हौ।
कुरो तेलले त अब खाने तेलले
कस्तो मिठो। कसम म भनेपछि दिउँसो दिउँसोको खाजा यही हो जान्छ चिउरासँग।
तेल त हाल्नु मजाले नै, च्याप्प भिज्ने गरिहाल्को छ। कस्तो मिठो हौ त्यो।
बब्बाल।
ऊ त्यो ठुलो बट्टामा हाल्दा ठिक्क हुने रहेछ हौ।
भयो, पुग्छ।
खानु त पर्दैन नि त यसलाई त,
पर्दैन।
तर त्यस्तो लसुन पनि आएको छैन नि गन्ध, न अदुवाको पनि ठिक्क सबै ठिक्क छ।
किनकि अलरेडी ठिक्क सबै मिलेको छ। मिठो भयो। हाम्रो मुवाले बनाउनु भएको गान्द्रुकको अचार
गुन्द्रुकको अचार जसलाई जसलाई चाहियो मसँग सम्पर्क गर्नु होला।
सबैको घरमा छ नि गुन्द्रुक,
होइन अचारको रेसिपी
अचार नै बनाइहाल्छ नि।
जसले पनि बनाएको हुन्छ नि मुवाले त, सबैको घरमा। कसैले फ्राई गरेर बनाउँदो रहेछ, तर फ्राई गर्ने चाहिँ ड्राई रहेछ क्या मुवा, बुझ्नुभयो? ड्राई गुन्द्रुक हुन्छ नि एक वर्षको पुरानो, पछि सुकेपछि
अलिकति हाल्नु न हौ, म खाम
त्यस्तोलाई चाहिँ ड्राई गरेर नि अचार बनाएको हो कि।
हाल्नु न। आमामामा हाल्नु भनेको यति बेला। ओहो,
बिहान नि म टमाटरमा बनाएको गुन्द्रुकको अचार खाँदा खाँदा वाक्क लागिसक्यो भन्ने मान्छे कसै कसैले
ठिकै छ,
बिहान गुन्द्रुकको अचार फालेको।
मिठो भयो, मिठो भयो। खैले त ऊ अय्या खुस्क्यो अलिक माथि। खै ल्या बट्टा, बट्टा पुस त त्यो।
बुझ्नुभयो? बिहान गुन्द्रुकको अचार फालेको मान्छे अहिले गुन्द्रुक दिनु गुन्द्रुक दिनु अरे।
बिहानको टमाटरमा कसै कसैले बनाएको थियो क्या, मिठै थिएन। अहिले मुवाले बनाएको कस्तो मिठो।
मिठो थियो, बिहान पनि मिठो थियो।
मुवाले कति धेरै खाएर राख्नु भएको थियो अलिकति। मैले त बिहान चाहिँ गुन्द्रुकको अचारसँग खाएको।
यो फ्रिजमा छिर्छ क्या हो बट्टा।
नुन त मजाले लाग्यो म।
यस्तो बब्बाल होइन, कस्तो लाग्यो भन्नु?
मलाई त मिठो लाग्यो, अब अरूलाई चाहिँ कस्तो लाग्ने हो।
यो के हो बिचमा, यो के आयो? सो गाइज होइन, अब यो गुन्द्रुकको अचार होइन, अब यहीँसम्म यो सफर भयो, यो पनि बनिसक्यो होइन। अब धेरै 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 लामो पनि भिडियो हुन्छ। अब रातितिर मैले भिडियो बनाएँ भने पनि कालो न कालो तपाईँहरूले देख्न सक्नुहुँदैन, अँध्यारो न अँध्यारो हुन्छ। सो अब यो भिडियो यतातिर इन्ड गर्छु। ओके, बाई बाई सबैजनाले, बाई बाई गर्नु, म
बाई बाई बाई।
बाई बाई गर्नु,
बाई।
बाई, फिर मिलेंगे नेक्स्ट ब्लगमा।